पुरुषहरूले हेर्नै पर्ने भिडियो। कहिलेकाहीँ लिङ्गमा उत्तेजितै नहुने, कडापनै नहुने, कडापन नभइसकेपछि खडापन पनि हुँदैन, अनि खडापन नभइसकेपछि सेक्स गर्नुको मजा पनि आउँदैन, अनि सेक्स गरिसकेपछि पनि उति छिटो स्खलित हुने, अनि त्यसपछि अथवा स्खलितै नहुने, कडापन नआइसकेपछि इरेक्सनै नहुने, लिङ्ग उत्तेजितै नहुने, त्यसपछि समस्या हुने, यस्ता यस्ती समस्याहरू धेरैमा भएको पाइन्छ। त्यसैले आजको भिडियो चाहिँ पुरुषहरूले हेर्नै पर्नेछ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक। विगत एक वर्षदेखि ममता डट लैलो युट्युब च्यानलबाट सेक्स सम्बन्धीका भिडियोहरू राख्छु भने एक महिनादेखि चाहिँ यो च्यानलबाट भिडियो राख्दै आएकी छु। लगभग 30-35 दिन भयो यो युट्युब च्यानल चलाउन थालेको चाहिँ। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। यदि काम जिज्ञासु सम्बन्धी मात्रै भिडियोहरू हेर्न राम्रो लाग्छ भने यो च्यानललाई हेर्नुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ। आजको भिडियोको विषय के थियो भने पुरुषहरूको लिङ्गमा उत्तेजितै नहुने, इरेक्सनै नहुने, अनि इरेक्सन आइसक्यो भने पनि लङ टाइमसम्म नहुने, छिट्टै स्खलित हुने, 1-2 मिनट त अब त्यो नर्मल नै हो, तर 30 सेकेन्ड 1 मिनट पनि नहुँदै स्खलित हुने अथवा कडापन नहुने, त्यस्तो त्यस्तो समस्याहरू आइरहेको छ भने चाहिँ म 5वटा उपायहरू बताउँछु। ती उपायहरू अपनाउनु भयो भने चाहिँ एक महिनाभित्र तपाईँहरू 50% जति चाहिँ रिकभर गरिसक्नुहुन्छ, आफैले महसुस गर्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो खालका म केही उपायहरू भन्छु, त्यसैले भिडियोलाई ध्यान दिएर सुन्नुहोस् है त। म घाम ताप्दै भिडियो बनाउँदैछु, चिसो चिसो छ, मलाई धेरै छिटो चिसोले छोप्ने हुनाले हिजो अस्ति अलिअलि बिरामी जस्तो पनि भएँ, अहिले चाहिँ ठिक छ। ल म अब ती उपायहरूको बारेमा बताउँछु। पहिलो नम्बरमा पर्छ किगल एक्सर्साइज। मैले धेरै पटक भनिसकेकी छु, किगल एक्सर्साइजले लिङ्ग त्यो छिटो स्खलित हुने अथवा लिङ्गमा कडापन नआउने अथवा उत्तेजितै नहुने यस्ता यस्ती समस्या पहिले थिएन, बिस्तारै बिस्तारै हुँदै आएको हो भने चाहिँ किगल एक्सर्साइज गर्नुहोस्। किगल एक्सर्साइज कसरी गर्ने भन्ने विषयमा मैले भिडियो ममता डट लैलो युट्युब च्यानलमा राखिसकेकी छु। यो च्यानलबाट पनि म भिडियोहरू लिएर आउँला। किगल एक्सर्साइजको बारेमा चाहिँ तपाईँहरू युट्युबतिर हेर्नुभयो भने चाहिँ जति पनि भिडियोहरू भेटाउनुहुन्छ किगल एक्सर्साइजको म फोटो पनि राखिदिउँला। बिहान साँझ समय मिलेको बेलामा किगल एक्सर्साइज गर्नुहोस्, तपाईँले फरक महसुस आफै पाउनुहुनेछ। दोस्रो नम्बरमा पर्छ तपाईँहरू पेनिस मसाज गर्नुहोस्, लिङ्गलाई मसाज गर्ने गर्नुहोस्। जस्तै हाम्रो कहिलेकाहीँ हात खुट्टाहरू दुख्यो भने चाहिँ हात खुट्टालाई मालिस गर्दाखेरि चाहिँ आनन्द मिल्ने अनि अलि ठिक भए जस्तो महसुस गर्नुहुन्छ। कहिलेकाहीँ टाउको दुख्यो भने चाहिँ टाउकोलाई मालिस गरिसकेपछि चाहिँ ठिक भए जस्तो एउटा आनन्दको महसुस गर्नुहुन्छ। त्यस्तै पेनिस मसाज पनि हुन्छ। पेनिसलाई कसरी मसाज गर्ने भन्ने भिडियो मैले पहिल्यै ममता डट लैलो युट्युब च्यानलमा राखेको छु। यो च्यानलबाट पनि म बिस्तारै बिस्तारै लिएर आउँला। यदि पेनिसलाई मसाज कसरी गर्ने जान्न चाहनुहुन्छ भने चाहिँ त्यो ममता डट लैलो युट्युब च्यानलमा चाहिँ तपाईँहरू गएर हेर्नुहोस् है त। पेनिस मसाज कसरी गर्ने अथवा तेल लगाएर गर्ने अथवा डक्टरको केही सुझाव लिएर गर्ने त्यो बारेमा पनि छ। सानो जानकारी दिन चाहे चाहिँ सानो जानकारी दिन चाहँदा चाहिँ कुनै पनि केमिकल नमिसाएको तेलले चाहिँ मसाज गर्न सक्नुहुन्छ। होइन भने चाहिँ डक्टरले मेडिकलले नै पास भएको के छ, ओइल छ कि के छ त्यसको प्रयोग पनि गर्न सक्नुहुन्छ। होइन भने चाहिँ अहिले बजारमा आउने थुप्रै ती तेलहरू चाहिँ केमिकल मिसाएको हुनसक्छ, जसले गर्दाखेरि एलर्जी हुने अथवा अरू इन्फेक्सन पनि हुनसक्छ। शुद्ध तोरीको तेल पाउनुहुन्छ अथवा शुद्ध नरिवलको तेल पाउनुहुन्छ भने ती तेलहरूले पनि मसाज गर्न सक्नुहुन्छ। पेनिस मसाजले पनि धेरै धेरै राम्रो गर्छ। उत्तेजितै नहुने, कडापन नआउने, त्यस्ता त्यस्तै भयो भने पनि त्यसलाई कम गर्छ। तेस्रो नम्बरमा पर्छ डाइट खानेकुराहरू खानुहोस्। डाइट खानेकुराहरूको बारेमा पनि मैले भिडियो बनाइसकेकी छु। काजु किसमिसहरू अथवा हल्का फ्याट दिने खालको खाना पनि खान सक्नुहुन्छ, अन्डा जस्तो कुरा अथवा पनिर जस्तो कुरा भेजिटेरियन हुनुहुन्छ भने, अनि ती किसमिसहरू, खजुराहरू, अनि त्यसपछि तपाईँको पम्किन के अरे फर्सीको भित्रको बिगा यी खानुभयो भने पनि तपाईँहरूलाई राम्रो गर्छ भन्न चाहेँ। चौथो नम्बरमा पर्छ भिटामिन डीलाई चाहिँ अलि धेरै खाने गर्नुहोस् अथवा पाउनुहुन्न भने भिटामिन डीको प्रयोग गर्ने गर्नुहोस्। बजारमा ती ट्याब्लेटहरू भिटामिन डीका पाइन्छन्, ती बजारमा भन्दा पनि मेडिकलमा पाइन्छन्, ती ट्याब्लेटको पनि प्रयोग गर्न सक्नुहुन्छ। र पाँचौँ नम्बरमा पर्छ यदि तपाईँ रक्सी अथवा धुम्रपान गर्नुहुन्छ भने चाहिँ त्यसलाई छोडिदिनुहोस्। यति गरिसकेपछि चाहिँ तपाईँहरू एक महिनामै थाहा पाइसक्नुहुनेछ कि कतिको आफूलाई रिकभर भयो, त्यो आफै पत्ता लगाउन सक्नुहुनेछ।
75% सम्म कम हुन्छ त्यस्तो समस्या थियो भने भन्ने छ। तर मैले चाहिँ 50% भनेकी छु, किनकि सबैको शरीर एउटै हुँदैन, कसैलाई अलि धेरै राम्रो गर्ला, कसैलाई बिस्तारै बिस्तारै गर्ला। त्यसैले एक महिनासम्म तपाईँहरू किगल एक्सर्साइज गर्नुहोस्, डाइट खानेकुरा खानुहोस्, अनि रक्सी चुरोटको सेवन नगर्नुहोस्, पेनिस मसाज गर्नुहोस्, भिटामिन डी प्रशस्त मात्रामा लिनुहोस्। यसो गर्दाखेरि चाहिँ लिङ्ग कडा बनाउने, खडा बनाउने, लङ टाइम टिक्ने यस्ता यस्ती कुराहरू तपाईँहरू आफै महसुस गर्नुहुनेछ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो आफ्नो के भन्छन् प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। तपाईँको मनमा लागेका जिज्ञासाहरू पनि कमेन्टमा लेख्नुहोस्। केही कुराहरूको प्रश्न छ अथवा केही छ अथवा आफूलाई केही तनावहरू यस्तो बढी पीडा भइरहेको छ भने चाहिँ नजिक डक्टरसँग सम्पर्क गर्नुहोस्, कन्ट्याक्ट गर्नुहोस्, दबाएर लुकाएर नराख्नुहोस् भन्न चाहेँ। घाम पर्यो निधारैमा। मौसम खबर के छ तपाईँहरूको ठाउँतिर? हाम्रोतिर घाम लाग्यो भने चाहिँ आनन्दले घाम ताप्ने टाइपको लाग्छ, घाम लागेन भने चाहिँ असाध्यै चिसो लाग्छ। स्वास्थ्यको पनि ख्याल गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।